आजको यस भिडियोमा चाहिँ हामी तपाईहरुको लागि चाहिँ एउटा खुसीको खबर लिएर आएको छु है। जुन यो हाम्रो 2024 को चौथो चरणको इस्यु छ, यसको पनि आज अन्तिम दिन, यानि कि हाम्रो छुटपुट इस्यु चाहिँ नोभेम्बर 19 र 20 मा थियो। यो इस्यु नसकिँदैखेरि नै तपाईहरुको अर्को इस्युको डेट चाहिँ सार्वजनिक भइसकेको छ है। त्यो पनि यही 2024 को लागि एक महिना पश्चात नै रहेको छ। एक महिना नबित्दै अर्को इस्यु आएको छ हैन। यो भनेको हामी रोस्टरमा बस्ने साथीहरूको लागि एकदमै ठुलो कुरा हो, एकदमै खुसीको खबर हो हैन। त्यो डेट चाहिँ कहिलेदेखि छ हैन, म्यानुफ्याक्चर सिप बिल्डिङको चाहिँ कहिलेदेखि सुरु छ, एग्रिकल्चर फरेस्टरी सर्भिसतर्फ चाहिँ कहिलेदेखि सुरु छ भन्ने जस्तो विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ हैन।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी तपाईहरुको लागि चाहिँ एउटा खुसीको खबर लिएर आएको छु है। जुन यो हाम्रो 2024 को चौथो चरणको इस्यु छ, यसको पनि आज अन्तिम दिन, यानि कि हाम्रो छुटपुट इस्यु चाहिँ नोभेम्बर 19 र 20 मा थियो। यो इस्यु नसकिँदैखेरि नै तपाईहरुको अर्को इस्युको डेट चाहिँ सार्वजनिक भइसकेको छ है। त्यो पनि यही 2024 को लागि एक महिना पश्चात नै रहेको छ। एक महिना नबित्दै अर्को इस्यु आएको छ हैन। यो भनेको हामी रोस्टरमा बस्ने साथीहरूको लागि एकदमै ठुलो कुरा हो, एकदमै खुसीको खबर हो हैन। त्यो डेट चाहिँ कहिलेदेखि छ हैन, म्यानुफ्याक्चर सिप बिल्डिङको चाहिँ कहिलेदेखि सुरु छ, एग्रिकल्चर फरेस्टरी सर्भिसतर्फ चाहिँ कहिलेदेखि सुरु छ भन्ने जस्तो विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ हैन। त्यसैले चाहिँ भिडियोलाई अन्तिम समय हेर्न भने चाहिँ नबिर्सिनु होला र हजुरहरूलाई मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हामी 40K को एकदमै धेरै नजिकमा पुगिसकेका छौँ हैन। त्यसैले हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हैन। अब लागौँ आजको विषयवस्तुतर्फ। 2024 को चाहिँ चौथो चरणको इस्युको चाहिँ आज अन्तिम दिन हैन, नोभेम्बर 20। हिजो र आज चाहिँ छुटपुट इस्यु डेट रहेको थियो हैन साथीहरू। ठ्याक्कै यसको एक महिना पश्चात अर्को इस्यु आइसकेको छ। 2024 को अन्तिम इस्यु पाँचौं चरणको इस्यु चाहिँ एक महिना पश्चात यानि कि डिसेम्बरमै रहेको छ हैन। यो भन्दा अगाडि चाहिँ यसको डेट भन्नुभन्दा अगाडि चाहिँ धेरै साथीहरूको अर्को प्रश्न पनि रहेको छ, सर किन मेरो फाइल एप्रुभ हुँदैन, सेन्ड भइसक्यो तर एप्रुभ भएन, यो इस्यु पनि भेटिँदैन कि क्या हो? यो भन्दा अगाडिको नोभेम्बरको इस्यु त भेटिएन भेटिएन, अब आउने यो डिसेम्बरको जुन डेट सार्वजनिक भएको छ यो इस्यु पनि भेटिँदैन कि क्या हो भन्ने धेरै जस्तो सेकेन्ड सिफ्टका साथीहरूको चाहिँ गुनासो रहेको छ हैन। सर फाइल सेन्ड भएको यति दिन भइसक्यो तर किन मेरो चाहिँ फाइल एप्रुभ हुँदैन, कतै रिटर्न त आउने होइन भन्ने धेरै साथीहरूको चाहिँ प्रश्न रहेको छ हैन। यो कुरा तपाईहरुले एउटा कुरा चाहिँ बुझ्न जरुरी के छ भने तपाईहरुले जब एप्लिकेसन फर्म भरिसकेपछि त्यो सेन्ड गर्ने प्रक्रिया चाहिँ हाम्रो ग्वार्कोबाट हुने हो भने तपाईहरुको फाइल के छ, ठिक छ कि छैन, तपाईहरुले पठाउनु भएको डकुमेन्टहरू राइट छ कि छैन भनेर चाहिँ एचआरडी कोरियाले चेक गर्छ। एचआरडी कोरियाले चाहिँ हजुरहरूको सोमबारदेखि शुक्रबारको बीचमा जहिले पनि चेक गर्न सक्छ हैन। किनभने हाम्रो शनिबार र आइतबार कोरिया बन्द हुन्छ, कोरियामा बिदा हुन्छ, त्यो कुरा हजुरहरूलाई थाहा नै छ। सोमबारदेखि लिएर हाम्रो शुक्रबारसम्म चाहिँ तपाईहरुको फाइल जहिले पनि एप्रुभ हुन सक्छ। यो दिन यति गतेदेखि यति गतेसम्म चाहिँ सबैको फाइल एप्रुभ हुन्छ भनेर हामी भन्न सक्दैनौँ, त्यसको लागि कुनै डेट निश्चित गरेको हुँदैन। तपाईहरुलाई म यति मात्र भन्न चाहन्छु कि जब तपाईहरुको फाइल एप्रुभ हुन्छ त्यसपछि चाहिँ तपाईहरुको डेट सुरु हुन्छ है। त्यसपछि मात्र तपाईहरुको डेट सुरु हुने हो। एक वर्षको डेट ट्याक्क त्यहाँनिर एप्रुभ भइसकेपछि तपाईहरुको एक वर्षको हुन्छ। यदि एक वर्षमा नि भएन भने हाम्रो रिमेडिकल गर्नुपर्ने हुन्छ हो। त्यही भएर एप्रुभ भएन भनेर टेन्सन नगर्नु साथीहरू, हुन्छ ढिलो चाँडो सबैको एप्रुभ हुन्छ। रिटर्न आयो, सेन्ड भएको थियो, एप्रुभ नभएर रिटर्न आयो भने पनि टेन्सन गर्नु पर्दैन। के कारणले रिटर्न आयो भनेर हामीले इपिएस अफिस हाम्रो जुन ग्वार्कोमा रहेको छ त्यहाँ गएर बुझेर हामीले फाइल फेरि रिसेन्ड गर्न सक्छौँ हैन। त्यसको लागि चाहिँ टेन्सन नलिनुहोस् यो कुराहरूमा। यो त भयो साथीहरूको एप्रुभ नभएको बारेमा गुनासो। अब इस्यु डेट चाहिँ कहिले छ त हैन, धेरै साथीहरू आतुर भइसक्नुभयो होला कहिलेदेखि रहेछ त भनेर हैन। म्यानुफ्याक्चर र सिप बिल्डिङको चाहिँ हाम्रो डिसेम्बर 20 देखि 24 सम्म रहेको छ, 5 दिन रहेको छ है इस्यु। डिसेम्बर 20 देखि डिसेम्बर 24 सम्म चाहिँ म्यानुफ्याक्चर र सिप बिल्डिङको चाहिँ 20 देखि 24 सम्म रहेको छ भने हाम्रो एग्रिकल्चर, सर्भिस सेक्टर, फरेस्टरी तर्फको चाहिँ डिसेम्बर 26 देखि चाहिँ डिसेम्बर 31 सम्म रहेको छ है साथीहरू। जति पनि रोस्टरमा बस्ने साथीहरू हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो र हाम्रो टपिक टेस्ट कोरियाको फ्यामिलीको तर्फबाट चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु होइन। तर एउटा कुरा के भन्न चाहे भने मैले यो जुन डिसेम्बरको इस्यु छ यतिखेर चाहिँ धेरै साथीहरूको चाहिँ रिमेडिकल परिरहेको छ है। रिमेडिकल परेको मैले जहाँसम्म मेरै पनि रिमेडिकल छ होइन, मेरो चाहिँ डिसेम्बर 11 मा रिमेडिकल रहेको छ भने कतिपय साथीहरूको पनि रिमेडिकल छ। यो चाहिँ अलिकति धुकचुक चाहिँ कस्तो भइरहेको छ भने अब रिमेडिकल परेको छ, रिमेडिकल गरिसकेपछि हामीले फेरि जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। जब एप्लिकेसन फर्म भरेपछि सेन्ड त हाम्रो यहाँ ग्वार्कोबाट त भोलिपल्ट नै गरिदिन्छ, त्यसको लागि केही भएन, फेरि फाइल एप्रुभ हुनुपर्छ। कतै यो इस्युमा हाम्रो फाइल एप्रुभ त नहुने हो कि होइन? यो कुरा हामी जति पनि यो अगाडिको एक वर्ष टाइम कटाइसक्यौँ, एकचोटि पनि मेडिएसन देखाएन मेरोमा पनि होइन साथीहरू। यो एक वर्षको टाइम कटाएर अब अर्को वर्षको लागि चाहिँ हामी प्रतीक्षा गरिरहेका साथीहरू जति पनि छौँ, यो इस्युसम्म पनि एप्रुभ भएन भने त झन् एकदमै दुःख लाग्दो कुरा हुन्छ होइन। सो अब हेरौँ, तपाईँहरूको लागि चाहिँ अर्को कुरा के भन्न चाहे भने रिमेडिकलको बारेमा यदि तपाईँहरूलाई थाहा छैन कसरी चाहिँ रिमेडिकलको डेट हेर्ने होइन, यो विषयमा मैले सम्पूर्ण कुरा डिटेलमा भनेर के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू सम्पूर्ण भनेर चाहिँ मैले भिडियो राखिसकेको छु होइन। सो यो इस्यु डेट आउनुभन्दा अगाडि यदि तपाईँको रिमेडिकल परेको छ भने चाहिँ तपाईँहरूले चाहिने डकुमेन्टहरू अगाडि नै तयार पारेर राख्नुहोला र जुन दिन सकिन्छ त्यही दिन इपिएस अफिस ग्वारको गएर चाहिँ फर्म भर्नु होला र सेन्ड भने भइहाल्छ। एप्रुभ त हाम्रो एचआरडीले गर्ने हो, जहिले पनि हुन सक्छ होइन। त्यो भनेको त मैले तपाईँलाई अगाडिको साथीहरूलाई नै भने र यो अब फेरि रिमेडिकल गर्ने साथीहरूको पनि त सेन्ट एप्रुभ जस्ता कुराहरू हुन्छ होइन। त्यही हो साथीहरू होइन, डिसेम्बर 20 देखि चाहिँ डिसेम्बर 31 को बिचमा हाम्रो म्यानुफ्याक्चरदेखि लिएर हाम्रो एग्री, सिप जति पनि छ, सर्भिस, फरेस्टरी सम्पूर्ण सेक्टरहरूको चाहिँ इस्यु भइसक्छ होइन। कतिजना साथीहरूको हुन्छ यो इस्युमा पनि थोरै धेरै जे भए पनि हुन त हुन्छ नि त। जति पनि साथीहरू हुनुहुन्छ कोही न कोही साथीहरूको त सपना साकार हुन्छ नि त, हो त्यही खुसी लाग्छ होइन इस्यु डेट आउँदाखेरि चाहिँ। हेरौँ योचोटि कतिजनाको साथीहरूको इस्यु हुन्छ, अलिकति राम्रो मात्रामा इस्यु भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो होइन, किनभने रोस्टरमा धेरै साथीहरू हुनुहुन्छ। अब त टाइम पनि धेरै छैन होइन, एक वर्ष त त्यत्तिकै गइसक्यो, अब अर्को वर्ष पनि यतिकै बित्यो भने त देखेका सपनाहरू पुरा गर्न गाह्रो छ होइन साथीहरू। सो म तपाईँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु होइन। धेरै साथीहरूले चाहिँ यो नोटिसको बारेमा बनाइदिनु न सर भन्नुभएको कारणले नै यो भिडियो बनाएको थिएँ होइन साथीहरू। ठिक छ, तपाईँहरू अझै पनि हाम्रो फेसबुक पेज, नयाँ फेसबुक पेजमा जोइन हुनुभएको छैन भने चाहिँ प्लिज जोइन हुनुहोला, जसको नाम चाहिँ हाम्रो टपिक टेस्ट कोरिया नै रहेको छ भने हजुरहरूले मलाई फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ होइन। रवि पन्त लेखिएको छ त्यो तपाईँहरूले चाहिँ, अथवा हजुरहरूको सजिलोको लागि लिङ्क तल डिस्क्रिप्सनमा नि राखिदिएको हुनेछु होइन। त्यो डिस्क्रिप्सनमा भएको लिङ्कमा गएर पनि हजुरहरू मसँग एड हुन सक्नुहुन्छ होइन साथीहरू। र तपाईँहरूलाई अर्को कुरा यो रेमेडिकल बारेमा केही थाहा छैन भने हजुरहरूले तल मैले भिडियो राखिदिएको छु, त्यो भिडियो हेरेर पनि हजुरहरूले चाहिँ आफ्नो रिमेडिकल कहिले छ, कहिले गर्नुपर्ने रहेछ, के के डकुमेन्टहरू चाहिने रहेछ भन्ने कुराहरूको चाहिँ एकदम अपडेट भएर बस्नु होला भन्न चाहन्छु होइन साथीहरू। फेरि पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। फेरि पनि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।